आफै मरेको चाहिँ आत्महत्या चाहिँ गरेको होइन, त्यो मारेरै झुन्डाको जस्तो थियो। हामीलाई शङ्का लाग्दा हाइनेकले एउटा बाउलाले यहाँ बाँधेको छ, एउटा बाउला माथि यत्रो यसमा रुखमा झुन्डाको छ, खुट्टा यस्तो छ, एउटा खुट्टा यस्तो छ, यसरी घुँडा टेकेर यसरी बसेको छ। त्यसरी त कुनै हालतले मर्दैन। मलाई दोमुखाको जङ्गलमा लगेर मारो भनेर म्यासेज छोडेछ। मरेको अवस्थामा थियो, तर त्यो मरेको चाहिँ होइन, मारेको जस्तो थियो देखिँदाखेरि। काठमाडौँ जाने मान्छे होइन, काठमाडौँ लगेको मान्छे त्यहीँ उतै मर्थ्यो नि त। दोमुखाको जङ्गलमा, दोमुखा भनेको त सुनसरी, मोरङ, झापा पनि कटेर माथि इलाम र झापाको बोर्डरमा कसरी आएर मऱ्यो, त्यो ठाउँ उसले देखेको पनि थिएन। हामीले उहाँ नै हुनुपर्छ मरे मार्ने भनेर चाहिँ भनेको होइन, हामीले छानबिन चाहिँ गरी पाऊँ उहाँमाथि, उहाँ किन भाग्नुहुन्छ।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो विष्णुमाया लिम्बू,
तपाईँ चाहिँ
छ्यामा आन्टी।
मृतकको बारेमा भनिदिनुहोस् त अलिकति।
अब मृतकको बारेमा त मृतक मैसँग बसेको 2 वर्ष होइन, 11-12 मैसँग पढेको। अब यहाँबाट जागिरको सिलसिलामा धरान गएको थियो। अनि धरान गएर धरानमा अब उसको बाजे भेटेछ। मृतकको भनाइअनुसार चाहिँ बाजेले काम लगाइदिन्छु होइन, त्यो ठाउँबाट अर्को ठाउँ काम लगाइदिन्छु, राम्रो ठाउँ लगाइदिन्छु, काठमाडौँ लान्छु भनेर लगेको रहेछ। खास चाहिँ हामीले बुझेअनुसार। अनि गएछ। अब कति 4 गते, यो चैत 4 गते चाहिँ काठमाडौँ लान्छु भनेर बिहानको कोठाबाट बिहानको 3 बजी हिँडाएछ, बिहानको राति 3 बजी हिँडाएछ। अनि हिँडाएर लगेपछि काठमाडौँ गएँ भनेर गएछ। अनि काठमाडौँ गएको अढाई घन्टाको बादमा उसको मम्मीलाई म्यासेज गएछ, मलाई यसरी दोमुखाको जङ्गलमा माथि दोमुखाको जङ्गलको माथि लगेर मार्यो भनेर म्यासेज गएछ। अनि त्यो म्यासेजको आधारमा हामीले खोज्यौँ होइन, मृतकलाई। यहाँ फोन आयो, उसको बाबा मम्मीले फोन गरेपछि हामीले खोज्यौँ। खोजी गर्दाखेरि त्यो ठाउँमा गयौँ। त्यो ठाउँमा जाँदाखेरि हो होइन, मरेकै अवस्थामा छ, झुन्डेकै अवस्थामा छ। तर त्यो अवस्था हेर्दाखेरि चाहिँ आफै मरेको चाहिँ आत्महत्या चाहिँ गरेको होइन, त्यो मारेरै झुन्डाको जस्तो थियो। हामीलाई शङ्का लाग्दा होइन।
जस्तो तपाईँले अघि भन्नुभयो नि म्यासेज गरेछ भनेर, मलाई मार्न लागेको छ, मलाई यसरी राखेको छ भनेर म्यासेज आएको हो कि के हो खास?
हजुर, होइन होइन, मलाई दोमुखाको जङ्गलमा लगेर मारो भनेर म्यासेज छोडेछ। उसकै उयसले उसकै नम्बरबाट आमाको मोबाइलमा म्यासेज छोडेछ। त्यो म्यासेज हेर्दाखेरि होइन, अनि मलाई दोमुखाको जङ्गलमा मारो भन्दाखेरि कसरी मारो के हो भनेर बुझ्नु खोज्दाखेरि माथि ताप्लेजुङबाट यिनीहरूले फोन गर्यो, यहाँ मामाकोमा फोन गर्यो। अनि मामाले के हो त भनेर उहाँ दोमुखाको जङ्गलमा के हो त यस्तो यस्तो भनेर म्यासेज आएको छ अरे, मलाई फोन आयो गएर हेर्नु भन्दाखेरि मारेकै अवस्थामा थियो, मरेको अवस्थामा थियो, तर त्यो मरेको चाहिँ होइन, मारेको जस्तो थियो देखिँदाखेरि।
जस्तो अब मर्ने मान्छेले होइन मलाई मार्यो भनेर त म्यासेज लेख्न सक्दै सक्दैन होइन, त्यो म्यासेज चाहिँ कसले लेख्यो त?
म्यासेज कसले लेख्यो, अब उसले भनेको थियो, शङ्का गरेको अब बाजे होइन, बाजे पर्ने रहेछ, तर हामीले शङ्काले मात्रै हो होइन, उसले नै मार्यो, उसले उही नै हत्यारा भनेको छौँ न। हामीले त्यो बाजे पर्नेसँग हामीले होइन प्रशासनलाई के छ भने अनुरोध भने त्यो बाजे पर्नेसँग मृतकले मर्ने लास्टमा मर्ने बेलामा पनि त्यो बाजेको नाम लिएको अनुसारले शङ्काले गर्दा नाम लियो मृतकले होइन, लिएपछि हामीलाई शङ्का लाग्यो। उसलाई फोनमा पनि आमालाई फोन गरेर गर्दाखेरि, आमालाई फोन गर्दाखेरि गरेको थियो त्यो मर्नुभन्दा अगाडि हिँडेको 3 बजी है, अनि 1 बजी 10 बजीतिर फोन गरेको थियो अरे मृतकले।
फोनमा पनि
फोन गर्दाखेरि आमाले भनेछ कहाँ छेस् भन्दाखेरि म कहाँ हो कहाँ हो भनेछ। अनि किन कहाँ हो कहाँ हो, आइज नि त घर, घरमै आइज भन्दाखेरि म आउनु सक्दिनँ भनेर, किन आउँदैनस् भन्दाखेरि म अब कहाँ जान्छस् त भन्दा म कहाँ जान्छु कहाँ जान्छु थाहा छैन आमा, फल्ना बाजे त अब नाम होइन नतोकौँ, फल्ना बाजे त खत्तम रहेछ, म मेरो जिन्दगी अब 1 बजीतिर फोन गरेर त्यसो भनेको रहेछ, अनि मेरो जिन्दगी यस्तै रहेछ, अब यति नै रहेछ भनेर भन्यो अरे होइन। भन्दाखेरि हामीले त्यही आधारमा जुन त्यो सम्बन्धित व्यक्तिलाई समाएर सोधपुछ गर्नु त पाउँछौँ नि, हामीले उसलाई मार्यो उही हत्यारा होइन भनेको छौँ न। खास चाहिँ उसलाई चाहिँ हामीले चाहिँ त्यो मृतकले न्याय पाउनुको लागि हामीले उसलाई सोधपुछ गरी पाऊँ प्रशासनले होइन, भर्सक प्रशासनलाई निष्पक्ष छानबिन होस्, यो निर्दोष नपरोस्, दोषीलाई कारबाही गरी पाऊँ, हाम्रो मृतकले शान्ति मिलोस् होइन, अरू कुरा केही होइन।
निष्पक्ष छानबिन होस् भन्ने कुरा।
त्यही हो। हामीले चाहिँ
जस्तो बाजे भन्नुभयो नि, अब यति भनिसके पछाडि उहाँको नाम भन्नु किन अप्ठ्यारो तपाईँहरूलाई? भनिदिनुहोस् न, को हो, कहाँ हो घर?
भन्नु चाहिँ अब सूर्य बाजे भनेर उसले नाम तोक्यो, नाम चाहिँ तोकेकै हो होइन, सूर्य बाजे भनेर। अब उहाँले भन्नुहुन्छ अरे, अहिले पनि सम्पर्कमा आउनुहुन्छ अरे होइन। अब उहाँहरूको आफन्तै हो, हुन त हामीले देखेको छैन। अब मृतकले भनेपछि चाहिँ होइन, शङ्का, एउटा शङ्काले गर्दा हामीलाई उहाँ नै हुनुपर्छ, हामीले उहाँ नै हुनुपर्छ मार्ने भनेर चाहिँ भनेको होइन। हामीले छानबिन चाहिँ गरी पाऊँ उहाँमाथि, उहाँ किन भाग्नुहुन्छ होइन, सम्पर्कमा आएर मिडियामा आएर लु ऊ निर्दोष छ भने मैले यसो गरेको होइन, म निर्दोष छु, म पनि त्यो होइन मेरो नातिको हत्यारालाई खोज्नलाई म पनि तत्पर छु होइन, म सहयोग गर्छु जति सक्दो भनेर उहाँले भन्यो भने हामीलाई पनि त मन सन्तोक हुन्छ नि। तर उहाँ चाहिँ सम्पर्कमा आउने होइन, बाहिर बाहिर भेटौँ, बाहिर बाहिर गरौँ भन्ने होइन, अनि हामीले कसरी विश्वास नगर्नु त।
सम्पर्कमा आएर चाहिँ के भन्नुहुन्छ त के?
अब सम्पर्कमा आउँदाखेरि अब भेनासँग फोन गर्दाखेरि चाहिँ मैले मारेको होइन, म त्यस्तो होइन, मिडियामा नलगाइदेऊ होइन, त्यो नगर, यस्तो मेरो गल्ती छैन भनेर भन्नुहुन्छ अरे।
अनि यो म्यासेज फोनको कुरा चाहिँ
अब फोनको कुरा म्यासेज चाहिँ अब छोराले लेखेको म्यासेज छँदैछ होइन, हामीसँगै छ। अनि अब म्यासेज हामीसँगै छ, फोटोहरू पनि हामीसँगै छ होइन, हेर्नु पनि सक्नुहुन्छ, सबै हामीसँगै छ। अब फोटो हेर्दाखेरि होइन, मृतकको फोटो हेर्दाखेरि त्यो आफै मरेकै होइन।
जस्तो बाजे त भन्दै हुनुहुन्छ होइन, जो मृतक हुनुहुन्छ नि, कतिको नजिकको सम्बन्ध हो के?
हजुर, नजिकको सम्बन्ध बाजे खलक चाहिँ आफन्त अरे, बाजे बाजे चाहिँ आफन्त भन्ने जस्तो लाग्यो होइन भेना?
आफन्त पर्ने बाजे।
आफन्तै, बाजे बाजे चाहिँ आफन्त
काठमाडौँ चाहिँ खास के को लागि
दाजुभाइ। काठमाडौँ चाहिँ अब जागिर लगाइदिन्छु, के जागिर लगाइदिन्छु भन्ने कुरा होइन, त्यो थाहा थिएन, हामीलाई थाहा थिएन। म भएकोमै एक महिना अगाडि मैसँग आएर उसले यहाँको सर्टिफिकेट ल्याइवरी गएको हो, 11को मार्कसिट लगिवरी गएको हो। अब के जागिर लगाइदिन्छु के हो भन्ने कुरा त थाहा थिएन। तर धर्ममा चाहिँ फ्रेस हाउसमा म जागिर खान्छु छ्यामा भनेर चाहिँ मसँग भन्थ्यो होइन। अब उता जाने त कुरै थिएन नि त। अनि काठमाडौँ जाने मान्छे होइन, काठमाडौँ लगेको मान्छे त्यहीँ उतै मर्थ्यो नि त। दोमुखाको जङ्गलमा, दोमुखा भनेको त सुनसरी, मोरङ, झापा पनि कटेर माथि इलाम र झापाको बोर्डरमा कसरी आएर मऱ्यो, त्यो ठाउँ उसले देखेको पनि थिएन। एक कुरो हो भन्यो भने चाहिँ त्यो ठाउँमा गएकै छैन, पहिल्यै टेकेको छैन। तर पनि मर्नु त त्यसरी मर्दैन नि त। यहाँनिर अब हाइनेकले एउटा बाउलाले यहाँ बाँधेको छ, एउटा बाउला माथि यत्रो यसमा रुखमा झुन्डाएको छ, खुट्टा यस्तो छ, एउटा खुट्टा यस्तो छ, यसरी घुँडा टेकेर यसरी बसेको छ। त्यसरी त कुनै हालतले मर्दैन, जुनै सोझो लाटा हिसाबले हेर्दा पनि त्यो त त्यसरी मर्दैन नि त।
तपाईँहरूलाई लागेको चाहिँ हत्या हो यो?
मलाई चाहिँ लागेको छ हत्या हो, यो हत्या हो, यो एक्लै पनि हत्या गरेको होइन, यसमा धेरै मान्छे छ होइन, मिलेको छन्। सिर्फ हामीलाई चाहिँ के लाग्छ भने यसले न्याय पाउनु पर्यो, हामी अन्यायमा परेको छौँ होइन, हामीले न्याय पाउनु पर्यो। प्रशासनलाई पनि चाँडैभन्दा चाँडै यो छानबिन गरेर होइन, को निर्दोष को दोषी त्यसलाई समाएर कारबाही गरी पाऊँ, हामीले न्याय पाऊँ। हामी उयो हो होइन, पीडित मान्छे, त्यही हो हाम्रो चाहिँ।
जस्तो सम्बन्धित निकायमा तपाईँहरूले होइन यो विषयलाई लिएर उजुरी दिनुभयो भएन?
उजुरो दिएको भेनाहरूलाई त्यो सम्बन्धी चाहिँ होइन, भेनाहरू नै जानुभएको हो माथि इलाम होइन, उहाँहरूलाई सोद्धा हुन्छ। किटनी जार नलिएको भन्दा पनि उनीहरूले किटनी जागिर खुद मान्छेकै नामै तोकेर चाहिँ लिनु मिल्दैन होइन, पछि लेख्दा पनि भयो भनेर भन्ने कुरा चाहिँ गर्नुभएको छ अरे।
उजुरी नलिएको भन्ने सुनिन्छ हो?
अब त्यो चाहिँ अब उहाँहरूसँग होइन के कसो छ त्यो उहाँहरूलाई थाहा छ।
तपाईँहरूको चाहिँ भनाइ के हो त यो विषयमा?
मेरो भनाइ त अब के भन्नु,
किटानी जाहेरी नै लिनुपर्छ, नामै तोकेर भन्ने हो?
मैले चाहिँ त्यो नामै तोकेर लिनुपर्छ। नामै तोकेर भन्दा पनि उसलाई सोधखोज गर्नु पाइयो नि त। उसलाई हत्यारा भनेको छैन उहाँलाई होइन, हत्यारा यही हो, यसलाई समाउनुपर्छ, यसलाई जेल लाउनुपर्छ हामीले भनेको छौँ न। सिर्फ उसलाई नाम तोकेर लिनु पनि पर्यो र उहाँलाई समाएर छानबिन गर्नु पनि पर्यो। हाम्रो मनको सन्तोक पनि हुन्छ, ल ठिकै छ ऊ निर्दोष निस्केछ भने हामीलाई पनि त ढुक्कै हुन्छ नि त। हामीले चाहिँ त्यो हाम्रो चाहिँ भनाइ त्यही हो।
तपाईँहरूलाई डर धम्की पनि देखाइएको छ भन्ने कुराहरू पनि सुनिन्छ हो?
धम्की चाहिँ अब बुवासँग यसो फोन गरेर चाहिँ भन्नुहुन्थ्यो अरे, मिडियामा किन मेरो बेइज्जत गरेको, त्यो डिलिट गर्नु लगाऊ होइन, किन यसरी गर्यौ, नगर, मैले गरेको छुइनँ होइन, मैले गल्ती गरेको छुइनँ, म तिमीहरू सामुन्ने आउँछु भनेर चाहिँ भन्नुभएको छ अरे होइन। हामीसँग चाहिँ गरेको छैन, कन्ट्याक्ट भएको छैन हामीसँग। उसको बुवासँग चाहिँ, मृतकको बुवासँग चाहिँ त्यस्तो कुरा गरेको छ अरे।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ मलाई चाहिँ प्रशासनले होइन हत्यारालाई होइन दोषीलाई चाँडोभन्दा चाँडो समाएर कारबाही गर्नु पर्यो र हामीलाई न्याय चाहियो। दोषी निर्दोषलाई के अरे उयो नसमाउनु होइन, दोषीलाई समाएर हामीलाई चाहिँ मृतकलाई चाहिँ हामीलाई चाहिँ न्याय चाहियो। त्यही हो भन्नु, हामीले के भन्नु र होइन, त्यही हो।
पक्कै पनि
यत्रो दिन भइसक्यो होइन, अहिलेसम्म केही भएको छैन। भर्सक चाँडैभन्दा चाँडै हामीले शङ्का गरेको मान्छेलाई चाहिँ
निष्पक्ष छानबिनको माग परिवारले राखेको छ, यही हो होइन?
राखेको छौँ। हो, हामीले हो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.